नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, सधैँझैँ स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षा अन्तर्गतका श्रव्य दृश्य सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा आजको श्रृङ्खलामा उपस्थित भएको छु म अजित आचार्य। आजको श्रृङ्खलामा हामी यौनिकता र यौन अधिकारका विषयमा कुराकानी गर्नेछौँ। यौनिकता भनेको के हो त? यसभन्दा अगाडिका श्रृङ्खलाहरूमा हामीले छलफल गरिसकेका छौँ र पनि फेरि यसलाई पुनरावृत्ति गरौँ। यौनिकता भनेको व्यक्तिको सम्पूर्ण पक्षको प्रतिनिधित्व गर्ने अभिव्यक्ति हो भनेर भनिन्छ। अर्थात् यौनिकता भनेको यौनजन्य कुराहरूसँग मात्रै समावेश नगरिकन व्यक्तिको उसको आफ्नो भावना, उसका आफ्ना विचार, उसका आफ्ना रुचि अनि अर्को व्यक्तिसँग उसले गर्ने व्यवहारहरू र त्यहाँको सामाजिक सांस्कृतिक मान्यताहरूले कसरी निर्धारण गरेको हुन्छ भन्ने समग्र बुझाइ हो। यसलाई लिङ्ग लैङ्गिकता सँगसँगै पनि बुझ्न सकिन्छ, यौन पहिचानसँग पनि बुझ्न सकिन्छ। यसले व्यक्तिको सम्पूर्ण सामाजिक जीवनका पक्षहरू लवाई खवाईदेखि लिएर चिटिक्क पर्ने, राम्रो हुन मन लाग्ने, आकर्षक देखिन मन लाग्ने, आफ्ना यौन भावनाहरू अभिव्यक्त गर्न मन लाग्ने, यौन चाहनाहरू रहने, यौन उत्तेजनाहरू रहने, यी समग्र पक्षहरूलाई समेट्छ। र यौनिकताले यौन र प्रजनन दुईटै विषयसँग यसले चाहिँ कहीँ न कहीँ सम्बन्ध राखेको हुन्छ। यौनिकतालाई हामी महिला र पुरुषका भावना, व्यवहार, भूमिका आदिका आधारमा पनि बुझ्न सक्छौँ। महिला भइसके पछाडि उहाँहरूले महिलाहरूले गर्ने व्यवहारहरू, उहाँहरूले आफूलाई देखाउने प्रस्तुति, आफ्ना लवाइहरू, आफ्ना व्यवहारहरू, पुरुष भइसकेपछि उहाँहरूले देखाउने आफ्ना व्यवहारहरू, आफ्ना पहिरनहरू अथवा आफ्ना विचारहरू, आफ्ना सम्बन्धहरू, यी सबै कुरालाई यौनिकताले निर्धारण गरेको हुन्छ। म कस्तो हुन्छु, म कस्तो देखिन चाहन्छु, म कुन रूपमा प्रस्तुत हुन चाहन्छु, यी कुराहरूलाई यौनिकताले समेटेको हुन्छ। सँगसँगै सामाजिक जिम्मेवारी, धार्मिक सांस्कृतिक मूल्य मान्यताहरूले पनि व्यक्तिको यौनिकतालाई निर्धारण गरेको हुन्छ। त्यसैले यौनिकता हरेक व्यक्तिमा फरक फरक हुन्छ, हरेक समाजमा फरक फरक हुन्छ, हरेक समुदायमा यौनिकताको बुझाइ फरक फरक रहेको हुन्छ। अब कुरा गरौँ यौनिकताका यी कुराहरू हाम्रो जीवनसँग सम्बन्धित हुन्छन् कि हुँदैन। हामी यौनिकता हाम्रो जीवनसँग सम्बन्धित हुन्छ, अन्तर सम्बन्धित हुन्छ भनिरहेका छौँ, किनभने तपाईँ जानेर नजानेर तपाईँका अभिव्यक्तिहरू, तपाईँका व्यवहारहरू, तपाईँका विचारहरू, तपाईँले अर्को व्यक्तिसँग गर्ने व्यवहारहरू कुनै न कुनै रूपमा यौनिकताले निर्देशित गरेको हुन्छ। त्यसैले यौनिकता व्यक्तिको निजी जीवनसँग सम्बन्धित रहेको हुन्छ। अर्को कुरा, व्यक्तिको आफ्नो यौनिक गोप्यतासँग पनि यौनिकता जोडिएको हुन्छ। म सबैसँग एकै प्रकारले आफ्नो यौनिकताहरू प्रस्तुत गर्न सक्दिनँ, किनभने मेरो आफ्नो गोप्यता, गोपनीयतालाई मैले पालना गरेको हुन्छु, तपाईँले पालना गर्नुभएको हुन्छ, हामी सबैले त्यो गोपनीयतालाई पालना गरेका हुन्छौँ। र यौनिकता हाम्रो सामाजिक मूल्य मान्यतासँग जोडिएको हुन्छ, समाज संस्कृतिसँग जोडिएको हुन्छ। यौनिकता हाम्रो निर्णय क्षमतासँग जोडिएको हुन्छ। यसको अर्थ मेरो आफ्नो निजी जीवनमा म के गर्छु भन्ने कुराको निर्णय मैले गर्ने हो। अर्थात् म कुनै अर्को व्यक्तिलाई मन पराउँछु, कसलाई मन पराउँछु, पुरुषलाई मन पराउँछु कि महिलालाई मन पराउँछु, पुरुषलाई म कसरी मन पराउँछु, महिलालाई म कसरी मन पराउँछु, मैले मन पराएका सबै व्यक्तिहरूसँग मैले यौनिक अभिव्यक्तिहरू प्रस्तुत गर्छु कि गर्दिनँ, त्यो मेरो आफ्नो निर्णयको कुरा हो।
र म कोसँग आफ्ना यौन भावनाहरू प्रस्तुत गर्छु, कोसँग मैले आफ्नो यौन भावनाहरू प्रस्तुत गर्दिनँ, अथवा कोसँग यौनजन्य कुराहरू अथवा व्यवहारहरू प्रस्तुत गर्न मिल्छ, कोसँग यौनजन्य व्यवहारहरू प्रस्तुत गर्न मिल्दैन भन्ने निर्णय गर्दछु नि, त्यो निर्णय पनि निर्णय गर्ने क्षमता अथवा त्यो निर्णयको पक्ष पनि यौनिकताको एउटा पक्ष हो। त्यस्तै गरेर परिवारभित्र हामी विभिन्न उमेर समूहका विभिन्न लिङ्गका व्यक्तिहरू हुन्छौँ। प्रत्येक उमेर समूहका व्यक्तिहरूसँग र फरक फरक लिङ्गका व्यक्तिहरूसँग हामी सोही अनुसार व्यवहारहरू गरेका हुन्छौँ। त्यो कुरा व्यवहार गर्न सिकाउने कुरा पनि यौनिकतासँग सम्बन्धित हुन्छ। अर्को दोस्रो व्यक्तिसँग हामी कसरी कुराकानी गर्छौँ, सुरुमा कसरी कुराकानी गर्छौँ, एक दुई पटक कुराकानी भइसके पछाडि, देखभेट भइसके पछाडि कसरी कुराकानी गर्छौँ, हामीलाई कुन सामाजिक मर्यादाहरू, सामाजिक बन्धनहरू अथवा चाहिँ कुन मर्यादाका सीमाहरू छन् भन्ने कुराले पनि दोस्रो व्यक्तिसँगको सम्बन्धलाई निर्धारण गरेको हुन्छ। त्यसै गरेर यौनिकता भनेको व्यक्तिको भावनासँग जोडिएको विषय हो, उसको समाजसँग जोडिएको विषय हो र त्यहाँको आर्थिक, सामाजिक, राजनीतिक पक्षहरूसँग पनि जोडिएको कुरा हो। राजनीतिक पक्षसँग यौनिकता कसरी जोडियो प्रश्न उठ्न सक्छ। त्यहाँको राज्यले बनाएको कानुन कस्तो छ त्यसले तपाईलाई निर्देशन गरेको हुन्छ। उदाहरणको लागि कुनै केटा केटी उहाँहरूको एक आपसमा प्रेम सम्बन्ध भयो, उहाँहरू पढ्दै गर्नुभएको छ, मान्नुहोस् उहाँहरू कक्षा 10मा पढ्दै गर्नुभएको छ, भर्खर 16 वर्षको उमेरको हुनुहुन्छ दुवैजना। उहाँहरूले एक आपसमा विवाह गर्ने सल्लाह गर्नुभयो। विवाह गर्ने कुरा उहाँहरूको निजी कुरा भयो, तर निजी कुरा हो भन्दैमा उहाँले विवाह गर्न सक्नुहुन्छ? किनभने त्यहाँ देशको कानुनले 20 वर्ष नपुगिकन विवाह गर्न पाउँदैन भनेको हुन्छ। त्यसले गर्दाखेरि यौनिकता राज्य पक्षसँग, राजनीतिसँग, कानुनसँग पनि जोडिएको हुन्छ। त्यसकारण यौनिकता भनेको खालि यौन र यौनजन्य कुराहरूसँग मात्रै जोडिएको होइन रहेछ नि त। यो त हाम्रो जीवनका विविध पक्षहरूसँग, हाम्रा दैनिकीसँग, हाम्रो जीवनयापनसँग जोडिएको विस्तृत कुराहरू रहेछ। त्यसकारण यौनिकता भन्ने बित्तिकै हामीले यसलाई फराकिलो मान्यताबाट बुझ्नुपर्ने हुन्छ। यौनिकताको प्रसङ्गमा कुरा गर्दै गर्दा हामीले यौनिक पहिचानको कुराकानी गऱ्यौँ। यौनिक पहिचान भनेको व्यक्तिले आफूलाई, आफ्नो यौन चाहनालाई, आफ्नो यौन भावनालाई कसरी अभिव्यक्त गर्छ भन्ने कुराहरू हो। यौन व्यवहारलाई कसरी अभिव्यक्त गर्छ भन्ने कुराले यौन पहिचानलाई बताएको हुन्छ। यसरी हेर्दा यौन पहिचान मुख्य गरी तीन प्रकारको देखिन्छ। पहिलो, विपरीत लिङ्गी यौन पहिचान। यसमा महिला पुरुषसँग, पुरुष महिलासँग आकर्षण हुने, आफ्ना यौन भावनाहरू साटासाट गर्ने र यौन सन्तुष्टि प्राप्त गर्ने विषयहरू पर्दछन्। अर्को दोस्रो, समलिङ्गी यौन पहिचान, यौनिक पहिचान। समलिङ्गी यौनिक पहिचानमा महिला महिलासँग, पुरुष पुरुषसँग आफ्ना विचारहरू, यौन भावनाहरू, यौन व्यवहारहरू अभिव्यक्त गर्ने र यौन सन्तुष्टि समेत लिने कुराहरू यसभित्र पर्दछन्। अब योभन्दा बाहेक द्वैलिङ्गी यौनिक पहिचान पनि भनिएको छ, जसमा विपरीत लिङ्गी र समलिङ्गी दुवै प्रकारको यौनिक व्यवहारहरू, यौनिक भावना व्यक्त गर्ने व्यक्तिहरूको समूह यस अन्तर्गत पर्दछ। यो यौनिक पहिचानलाई पनि व्यक्तिको जैविक गुणहरूले, उसको मनोवैज्ञानिक चिन्तनले अथवा उसको मनोसामाजिक विचारहरूले, सामाजिक आर्थिक अवस्थाहरूले पनि निर्धारण गरेको हुन्छ। त्यहाँको सांस्कृतिक मूल्य मान्यताहरू, त्यहाँको नियम कानुनहरू, स्थानीय कानुनहरूले यसलाई चाहिँ निर्देशित गरेको हुन्छ अथवा प्रभाव पारेको हुन्छ। यौनिकता र यौन अधिकारका कुरा गरिरहँदा हामीले प्रजनन स्वास्थ्यको विषयलाई पनि यो सँगसँगै जोडेर बुझ्नुपर्ने हुन्छ, किनभने यौन अधिकार भनेको प्रजनन अधिकारभित्रकै एउटा पाटो हो र प्रजनन अधिकारको कुरा गर्दा प्रजनन स्वास्थ्यको कुराहरू अलिकति बुझ्न जरुरी छ। प्रजनन स्वास्थ्यलाई विश्व स्वास्थ्य सङ्गठनले कसरी परिभाषित गरेको छ भने प्रजनन अङ्ग र प्रजनन प्रक्रियाको स्वस्थता मात्रै नभएर व्यक्तिको शारीरिक, मानसिक, सामाजिक दृष्टिकोणबाट पनि ऊ पूर्ण स्वस्थ र पूर्ण रूपबाट ऊ आफ्नो इच्छा अनुसार पूर्ण स्वस्थ रहेको अवस्था हो भनेर व्याख्या गरिएको छ। जब यो व्यक्तिको शारीरिक, मानसिक तथा सामाजिक दृष्टिबाट पूर्ण स्वस्थ रहने कुरा आउँछ तब यौन अधिकारको कुरा यहाँभित्र जोडियो नि त अब फेरि, किनभने यौन अधिकारलाई उसले पूर्ण रूपबाट स्वस्थ रूपबाट प्रयोग गर्न सक्यो भने नै ऊ चाहिँ सामाजिक मानसिक रूपबाट पूर्ण स्वस्थ रहेको अवस्था हुन्छ। अर्थात् प्रजनन स्वास्थ्य भनेको मानव प्रजनन प्रणाली, प्रजनन अङ्गहरूको मात्रै स्वस्थता नभएर यसले व्यक्तिको जीवन, आनन्दमय जीवन, सुरक्षित यौन जीवनका कुराहरूलाई समेत समेट्ने रहेछ है। त्यसकारण चाहिँ प्रजनन स्वास्थ्यका कुराहरूलाई पनि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। अब हामी कुराकानी गरौँ यौन अधिकार भनेको के हो त? त्यसो भयो भने कस्तो अधिकार हो त यौन अधिकार? अब यतातिर छलफल गरौँ। यौन अधिकार भनेको अघि हामीले भनिसक्यौँ यौनिकतासँग जोडिएको विषयवस्तु हो, व्यक्तिको सम्पूर्ण जीवनको नैसर्गिक अधिकारभित्रको विषयवस्तु हो, व्यक्तिको मानव अधिकारभित्रको कुराकानी हो। म स्वस्थ भएर बाँच्न पाउने, निर्धक्क आफ्ना कुराहरू राख्न पाउने अधिकार जस्तै यौन अधिकार पनि मैले मेरो आफ्नो यौन भावना साटासाट गर्न पाउने, सुरक्षित समयमा, सुरक्षित स्थलमा र सुरक्षित व्यक्तिसँग अथवा दुईजनाको समझदारी भएका व्यक्तिसँग मैले आफ्ना यौन भावनाहरू साटासाट गर्न पाउनुपर्छ भन्ने कुरा यौन अधिकारभित्र पर्छ। त्यसैले यो चाहिँ मानव अधिकार हो, नैसर्गिक अधिकार हो। र यौन अधिकार प्रजनन स्वास्थ्य र अधिकारभित्रको कुरा हो। यौन तथा प्रजनन स्वास्थ्य र अधिकारभित्रकै एउटा पाटो यौन अधिकार हो। यसलाई महिलाको अधिकार, बालबालिकाको अधिकार, ज्येष्ठ नागरिकको अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, फरक क्षमता भएका व्यक्तिहरूको अधिकार जसरी हामीले व्याख्या गरौँ यो सबैको साझा अधिकार हो। त्यसैले यौन अधिकार सामाजिक न्यायको अधिकार हो। यसकारण नेपालको संविधानले पनि, नेपालको संविधान 2072 ले पनि यौन अधिकारलाई मौलिक अधिकारभित्र राखेर प्रत्याभूत गरेको छ। नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक र कर्तव्य अन्तर्गत यस प्रकारका अधिकारहरूलाई व्यवस्थित गरिएको छ, जसमा सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वास्थ्य सम्बन्धीको हक, महिलाको हक, बालबालिकाको हक, सामाजिक न्यायको हक, यस्ता विभिन्न हकहरूमा व्याख्या गरिएको छ र सुनिश्चित गरिएको छ। अन्तर्राष्ट्रिय नियोजित अभिभावक सङ्घ भन्छौँ नेपालीकरण गर्दा, इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसनले विभिन्न 12वटा अधिकारहरू भनेर व्याख्या गरेको छ। ती 12वटा अधिकारभित्र अघि हामीले कुरा गरेका नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक हककै कुराहरू यो भित्र पनि दोहोरिएर आउँछन्। यसमा बाँच्न पाउने हक, समानताको हक, भेदभाव विरुद्धको हक, स्वास्थ्य, आफ्नो स्वास्थ्य उपचार हेरविचार गर्न पाउने हक, स्वतन्त्र रूपले आफ्ना कुराहरू राख्न पाउने हकका कुराहरूलाई समावेश गरिएको छ। यौन तथा प्रजनन अधिकार अन्तर्गत विज्ञान र प्रविधिले विकास गरेका कुराहरूलाई प्रयोग गर्न पाउने अधिकार पनि यसभित्र समावेश गरिएको छ, जसमा हामीले प्रयोग गर्ने गरेको परिवार नियोजनका साधनहरू प्रयोग गर्न पाउने अधिकार। अहिले पछिल्लो समयमा कृत्रिम यौन अङ्गहरू, यौन खेलौनाहरू उपभोग गर्न पाउने अधिकारलाई पनि यौन तथा प्रजनन अधिकारभित्र व्याख्या गरिएको छ। सँगसँगै आफ्नो परिवारको योजना बनाउने, विवाह कहिले गर्ने, कोसँग गर्ने, कति बच्चा जन्माउने भन्ने कुराहरू अथवा सन्तानहरूको जन्मान्तर कति कायम गर्ने भन्ने कुराहरू, आफ्ना सन्तानहरूलाई कसरी शिक्षा दीक्षाहरू दिने, कसरी उनीहरूलाई सक्षम बनाउने जस्ता विषयहरू यस अन्तर्गत राखिएका छन्। र समग्रमा यौन अधिकार भनेको हाम्रा नैसर्गिक अधिकार रहेछन्, मानव अधिकारभित्रकै विषयवस्तु रहेछन्।
यौन तथा प्रजनन स्वास्थ्य र अधिकारभित्रका विषयवस्तुहरू रहेछन् भन्ने हामीले बुझ्न जरुरी छ। यसको साथै अब यौन अधिकारका कुराहरू, यौनिकताका कुराहरू बुझ्नको लागि हामीले के के गर्नुपर्ने रहेछ त अरू थप भन्दाखेरि हाम्रा आफ्ना अधिकारका क्षेत्रहरू के के हुन्, हाम्रो नैसर्गिक अधिकार के हो, मौलिक अधिकार के हो, मानव अधिकारका विषयवस्तुहरू के के हुन्, मैले कुन कुन अधिकार कसरी प्रयोग गर्न सक्छु, मेरो आफू बसेको स्थानीय नियम कानुनहरूले, देशको कानुनहरूले, अन्तर्राष्ट्रिय कानुनहरूले मलाई कुन कुन हक प्रयोग गर्नलाई छुट दिएको छ, कसरी व्यवस्थित गरेको छ, यी चिजहरू पनि मैले जान्न जरुरी हुन्छ। यी कुराहरू जान्यौँ भने हामीले हाम्रो यौन अधिकारलाई, हाम्रो आफ्नो यौनिकतालाई हामी आफै सुरक्षित र संरक्षित गर्न सक्छौँ। आजको श्रृङ्खलामा हामीले यौनिकता र यौन अधिकारका विषयवस्तुहरूमा छोटो चर्चा गऱ्यौँ। आगामी अङ्कहरूमा पनि यसरी नै यिनै विषयवस्तुहरू फेरि प्रस्तुत गर्दै जानेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।